सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार छ। मेरो घर घान्द्रुक। आज यहाँ जुन घटना म सुनाउन गइरहेको छु यो हामीलाई एउटा काकाले सुनाउनु भएको हो। रातमा त्यस्तै हामी एउटा भट्टीतिर बसेका थियौँ। हाम्रो लेकको त्यो भट्टी सानो कुकचुक्क परेको ठाउँ, झारपातले बनेको छत, पानी मस्त परेकोले निस्केर घर जान सकिरहेका थिएनौँ। मेरो एउटा साथी र म दुईटा पिर्कामा एउटा कुनामा बसेका थियौँ। भट्टीमा हामी दुईजना मात्रै तुम्बा तानेर बसिरहेका थियौँ। त्यतिकैमा तला घरे बाङ्गे काका ढोका खोलेर भित्र छिरे। काका त लुथ्रुक्क भिजेको बिरालो जस्तो भएका थिए। काका कता गएर आउनु भएको भनेर सोधे। काकाले सदरमुकाम कामले गएको थिएँ, यताउति गर्दा गर्दै ढिलो भयो, चुट्नु चुट्यो नि पानीले भनेर काका पनि हाम्रै छेउ आएर बसे। एक भाँडो तुम्बा मगाए र तान्न थाले। मेरो साथीले, काका त्यता तल बेसीखेत छेउका सुब्बा बुढालाई त मसानले तर्साएर मारे त। काकाले, होला होला, त्यो बेसीखेत छेउको लिखु खोला थापा गाउँका मान्छेहरूलाई जलाउने घाट थियो पहिला, भन्न त भन्थे कि रातमा त त्यहाँ भूत प्रेतको नाच नै हुन्थ्यो रे। बुढोको गोठ त्यतै थियो, एक्लै बस्ने बुढो बिचरा गएछन् है भनेर भने। मैले, काका तपाईँलाई यस्ता भूत प्रेतको कुरामा विश्वास लाग्छ भनेर सोधेँ। काकाले, लाग्छ नि, किन नलाग्नु भने। हामी दुवैजना थोरै उत्सुक भयौँ र सोध्यौँ, तपाईँलाई केही त्यस्तो घटना थाहा छ? त्यस्तो थाहा छ भने सुनाउनु न काका, यसै नि निस्केर घर जान सकिँदैन, हामीसँग टन्नै समय छ भनेर भन्यो। काकाले, ल त एउटा हाम्रो बाजेसँग घटेको घटना सुनाउँछु भनेर आफ्नो घटना सुनाउन थाले। धेरै पाइला म 45को भएँ, अब मेरो हजुरबासँग घटेको भनेपछि आफै सोच कि घटना कहिलेको होला। त्यो बेलामा न बस्तीहरू अहिले जस्तो बाक्लो छँदै हुँदैन थियो, पातलो बस्ती, एक घर यहाँ छ भने अर्को घर 10-15 कान्लो माथि डाँडामा। त्यो बेलामा त भूत प्रेत गाउँ खोला जङ्गल जताततै भेटिन्थ्यो रे। एक रात घरमा हजुरबा र हजुरआमा खाना खाँदा रहेछन्। ढोकामा आएर कसैले ढकढकाएछ। हजुरबाले गएर ढोका खोलेछन्। अथवा आइमै ढोका अगाडि रहेछ। हजुरबाले के चाहियो भनेर सोधेछन्। त्यो आइमाईले नि पानी चाहियो भने। हजुरबाले यति राति यो आइमाई हाम्रो गाउँको नि होइन भनेर यति राति कता यो गाउँको पनि देखिँदैनौ भनेछन्। म ज्यामिरीतिर जान लागे, यतै रात पर्यो, यसो पानी पिएर न कतै बाँच्नै पो पाइन्छ कि भनेर हो भनी। हजुरबाले ध्यान दिएर हेर्न थाले। हजुरबाको आँखा जब त्यो आइमाईको कुर्कुच्चामा पर्यो, हजुरबा झस्के, किनकि कुर्कुच्चा त पुरै उल्टो। त्यो ताका भूतप्रेतसँग त लाप्पा खेल्थे हजुरबा। हजुरबा त हनुमानजीका भक्त भने नि धेरै बलिया। हजुरबालाई किचकनीको शक्ति त्यसको चुल्टोमा हुन्छ भनेर सुनेका रहेछन्। पर्ख पानी ल्याउँछु भनेर भित्र छिरेछन् बुढा। गएर एउटा औँखरामा पानी दिएछन्। पानी लिन त्यो निहुरिँदा हजुरबाले त्यसको चुल्ठो च्याप्पा समाएर रुवाई रुवाई घुमाएछन्। हजुरआमा के भयो भन्दै बाहिर आउनुभएछ। उहाँले पनि हजुरबाले कसैले चुल्ठो समाएर फैँ फैँ घुमाएको देखेछन्। हजुरआमा दौडिँदै आउँदा हेर्दा हेर्दै त्यो आइमाई त हराइरे। हजुरआमाले को त्यो, को त्यो, कसलाई लचार पचार गराए, हेर्दा हेर्दै हराइ त भनिछिन्। अनि हजुरबाले त्यसको कुर्कुच्चाको बारेमा भनेछन्। त्यस घटनापछि पनि हजुरबाले अनेक कुरा देखेका थिए रे र भोगेका पनि, तर त्यो चाहिँ पछि सुनाउला। काकाले यति भन्दा भन्दै पानी पर्न सकिसकेको थियो। त्यसै कारण हामी तिनैजना त्यहाँबाट निस्किएर घरतिर लाग्यौँ। पछि पछि पनि अनेकचोटि त्यो काकालाई भेटेका थियौँ, तर बिचरा काकासँग फुर्सद नै भएन। जुन दिन उहाँको फुर्सद हुनेछ त्यो दिन नयाँ घटना सुनेर हजुरहरूलाई अवश्य सुनाउनेछु। मेरो नाम विवेक र मेरो घर डाँडाटोल। आजको यो कथा मलाई हाम्रो पुरोहित भाले भूतप्रेतको कुरा हुँदा आफूले पनि भूतको सामना गरेको सुनाउनु भएको थियो। त्यो घटना यसरी अघि बढेको छ।
2037 सालमा गैराटोलबाट बसाइ सरेर अलि पर डाँडाटोल जाने योजनाअनुसार उहाँहरूले उता घर बनाउन सुरु गर्नुभयो। उहाँहरूको बाबुबाजेदेखि लिएर उहाँ पनि जजमानी नै काम गर्नुहुन्थ्यो। घरको तल्लो तलाको गाह्रो सकिनै लाग्दा वनमा काटेका काठ ओसार्न भ्याइ नभ्याइ छँदै थियो। पूजा र श्राद्धको काम पनि चलि नै रहेको थियो। गोठ र वस्तुभाउ भने उता डाँडाटोलपट्टि नै लगिसकिएको थियो। काम योजनाबद्ध भएन भने त बिग्रिने नै थियो। सब कुराको तहबह लगाउन खाना खाएपछि बाले भोलि दुई ठाउँमा कार्य परेको छ, एकजनाले मात्र गर्दा भ्याइन, बाबु छोरा नै मिलाएर गर्नुपर्छ। त बिहान वस्तुभाउ सारेर सेराबाट दुई खेप दलिन लिएर आउनु अनि तल्लो थप्ने समयमा जसरी नै सब जम्मा पारिसक्नुपर्छ अनि श्राद्धको लागि पुरानो गाउँ जानु, म चाहिँ उठेर आफ्नो नित्य कर्म गरेर गिदिरी झर्छु भन्नुभयो। थकानको साथमा कामको बोझ, म भुसुक्क निदाएछु। पुस माघको महिना थियो। म बिहान जुरुक्क उठेँ। घरमा आमा बुबा उठ्नु भएको थिएन। म चाहिँ आफ्नो गोठको काम सकेर घर आएर वन जान्छु भनेर गोठ लागेँ। गाउँ नै गाउँको बाटो सकेर गोठ डम्फल गैराको खोल्चो पारिपट्टि थियो। वस्तुभाउलाई पानी भने त्यहीँबाट लानु पर्थ्यो। आकाशमा मधुरो जुन र तारा त लागि नै रहेको थियो। गाउँ भने पुरै चकमन्न। म गोठमा गएँ। गाई बाख्रालाई खोले पकाएँ, भकारो सोरेँ, काटेर राखेको घाँस मुठा मुठा पारेर झुन्डाएँ। अझै बाहिर वातावरणमा अँध्यारो अँध्यारो नै थियो। बाख्रा वस्तु घाम लागेपछि मात्र बाहिर सार्ने भएकोले म घरतिर लागेँ। चाँडै धन्दा सकेँ। सोच्दै थिएँ, न तीन खेप नै दलिन ल्याउन भ्याउँछु कि श्राद्ध जानु अघि। म डम्फल गइरहेको बाटो हुँदै अलि माथि आइपुग्दा मेरो कानमा टकटक टकटक गरेको आवाज आयो। मेरो मनमा केही थिएन भनौँ या सोच्न भ्याइएको थिएन। फरक्क फर्केर हेरेको त सेतो घोडा अघि म आएकै बाटो उकालो लाग्दै थियो। म एकैसाथ झस्किएँ। म गाउँको अलिकति तल मात्र थिएँ। यसो गाउँका घरहरूतर्फ नजर लगाउँछु, कुनै घरमा बत्ती बलेका थिएनन्। मनमा चिसो पस्यो। टकटक टकटकको त्यो आवाज एकै नासमा चलिरहेको थियो। त्यो सेतो घोडाको रफ्तार निरन्तर एकै नासको थियो। न त त्यो छिटो हिँडिरहेको थियो न त ढिलो नै। म स्कुलको डिलमा आइपुग्दा त्यो घोडा अलि तल थियो। मेरो खुट्टा लरबराउन थालिसकेका थिए। हतार हतार गाउँका घरहरूनिर आएर अब गाउँ पसेपछि त मलाई छाड्ला भनेर यसो पछि हेरेको त मभन्दा 2-3 काल्ला मुनि छ त्यो घोडा। मुटुको धकधकको आवाजले कानको जाली नै फुटे झैँ लागिसक्यो। म त्यही दोबाटै दोबाटो, ए बाटाघरे दाई, बाटाघरे दाई, उठ्नुहोस् न भने, छिटो छिटो भनेर कराउँदै चिच्याउन थालेँ। म माथिल्लो गराको बाटो घरतर्फ जाँदै थिएँ भने त्यो सेतो घोडा तल्लो गराबाट मभन्दा अघि उता जाँदै थियो। मेरो कराइले हो या अरू केही कारणले त्यो घोडा बारी नै बारी एकै नास एउटै अघिकै रफ्तारमा अघि बढ्न थाल्यो। बाटाघरे दाई उठेर, के भयो यो काठालाई, यति राति किन बोलाउँछ? म डङरङ्ग फलाइचामा सुतेँ। त्यो देखेर झन् बाटाघरे दाई डराए। के भयो, के भयो, के भयो बाजे, भन त के भयो? मैले आफूलाई सम्हाल्दै एउटा सेतो घोडाले डम्फल गैराबाट पिछा गरेको र यही तल्लो गराबाट त्यो उता गएको कुरा सुनाएपछि बाटाघरे दाइले भने, रातको 1 बज्दैछ अनि पर्दैन त भूतको फेला, धन्न घोडा भेटेछौ। मेरो अंशले ठाउँ छोडिरहेको छ। दाई त घोडा भनेको खुसी नै पो छन्। मैले सोधेँ, म भूत देखेर इन्तु न चिन्तुमा छु, तपाईँ भने? दाईले भने, अरू भूतले जस्तो बिगार्दैन नि त्यो घोडाले, त्यसले केही गर्दैन। त्यो घोडा पहिले हाम्रो गाउँका बैदार बाले पालेका थिए अरे। बैदार बाजे जहाँ जाँदा नि त्यही घोडामा नै हिँड्थे अरे। घोडा र बैदार बाको माया निकै घनिष्ठ हुँदै गर्दा बान बतासको फेला पारेर बैदार बाजेको मृत्यु भएछ। त्यसपछि बाको मृत्युको शोकमा परेको घोडा थलिएर 4 महिना बित्न नपाउँदै मरेछ। त्यो घोडालाई त्यहीँ तलको स्कुलको छेउको खोल्सामा गाडेका थिए अरे। मलाई नि मेरो बाले भनेअनुसार जब बैदार बालाई गाउँको सवारी गर्न मन लाग्छ त्यही घोडा चढेर हिँड्नुहुन्छ। पहिला नि कोही कसैले सेतो घोडा देखेको तर बिगार केही नभएको बताएका छन्। त्यसैले नआत्तियो बाजे, केही हुन्न। मनमा डर नरहेको र घोडा गैराटोलतर्फै लागेकोले मैले बाटाघरे दाइलाई घरसम्म पुर्याउन सहयोग मागेँ। त्यसपछिका दिनमा स्कुलको छात्रावासमा बस्ने एउटा केटाले त्यो सेतो घोडा देखेको थियो रे भनेर कुरा सुनेको थिएँ। तर त्यसपछि मैले कहिले नै त्यो घोडा भेटेको छैन, न अरू कसैले नै।